गिलो रोटीहरू खाने, चाहे त्यो चामलको होस्, फापरको होस् होइन, कोदोको होस्, प्रोटिन बेस्ड सातुहरू पनि पाउँछ है, सोयाबिन भटमासहरू बेसको सातु पनि पाउँछ। गुन्द्रुक, तामा, खाँदेको अचार, टोफू भयो, यस्तो कुराहरूलाई चाहिँ अलिकति रेगुलरली गऱ्यो भने राम्रो। अब सपोज मैले माछा मासु खाइरहेको छु भने चाहिँ त्यो प्रोटिनलाई पचाउनलाई चाहिँ रेसा, फाइबर एकदमै चाहिन्छ। हेल्दी डाइटको कुरा गरौँ न त होइन। हजुरको अब कतिजनाको चाहिँ बिहान हजुरको ब्रेकफास्ट खाने बानी हुन्छ होइन, कि त तातो पानीले सुरु गर्ने बानी हुन्छ, त्यसपछि सिधै लन्च खाने बानी हुन्छ। अब हामी ब्रेकफास्टकै कुरा गरौँ न। अब ब्रेकफास्टमा चाहिँ अब हेल्दी अप्सनै छैन जस्तै कुरा हुन्छ होइन। अब हजुरको ब्रेकफास्टमा सजिलो कुरा क्या, हजुरको 5 मिनट पनि लाग्दैन प्रिपेयर गर्नलाई। अब भनौँ यो रोल्ड ओट्सहरू भयो कि त हाम्रो नेपाली सातुहरू भयो, जुनमा मिक्सर सातु पनि पाइन्छ, कि त होइन म त जिम जान्छु, म हेभी वर्कआउट गर्छु भन्यो भने हजुरको प्रोटिन बेस्ड सातुहरू पनि पाउँछ है, सोयाबिन भटमासहरू बेसको सातु पनि पाउँछ। यो दुधसँग खाने, आफूलाई दुध पच्दैन भने हजुरलाई दहीसँग खाने, नत्र त्यहीको मात्रा बढाएर हाम्रो पानीसँग खान पनि मिल्छ। अर्को भनेको हजुरको चिउराको पुलाउहरू हुन्छ नि होइन, त्यसमा चिउरा ठिक्क मात्रामा हाल्यो, पिनट्सहरूसँग हजुरको बदामहरूसँग भुट्यो भने चाहिँ प्रोटिन पनि भयो, फ्याट पनि भयो। सँगसँगै हजुरको टुसा उमारेको गेडागुडी स्प्राउट्सहरू भनौँ, यसले बिहान बिहान डाइजेसन पनि राम्रो भयो, अडिलो पनि भयो, धेरै चाँडो भोक पनि लाग्दैन होइन। फाइबरको खानेकुरा हजुर जति धेरै खानुहुन्छ नि त्यति अडिलो हुन्छ क्या, धेरै खाउँ खाउँ लाग्ने चाहिँ त्यो तल तल लाग्ने चाहिँ कम हुँदै जान्छ। पाउरोटीहरूभन्दा एकदमै राम्रो भनेको हजुरको गिलो रोटीहरू खाने, चाहे त्यो चामलको होस्, फापरको होस् होइन, कोदोको होस्। त्यसमा अब ब्रेड जाम लगाउने बानी छ भने चाहिँ हजुरको घिउ दलेर खाँदा पनि भयो, कि त त्योसँग अन्डा मिक्स गरेर खाँदा पनि भयो। एउटा ट्रिक भनेको चाहिँ जे खाए पनि केही न केही प्रोटिन छ है भनेर चाहिँ हजुरहरूले चाहिँ इन्स्योर गर्नु पर्यो। प्रोटिन भनेपछि गेडागुडी भयो, दुध दही भयो, माछा मासु भयो, अन्डा भयो, हजुरको भटमासको प्रडक्ट्सहरू भयो। सो केही न केही मिसावट चाहिँ आफ्नो कम्बिनेसनसँग मिलाउनु पर्यो। अर्को भनेको लन्चमा हजुरको खानामा कार्बोहाइड्रेट चाहिँ कम खाने होइन, खाँदै नखाने होइन, कार्बोहाइड्रेट कम खाने हजुर, किनभने इन्स्टेन्ट एनर्जी चाहियो होइन कार्बोहाइड्रेटबाट। तर हजुरको प्रोटिन हुन पर्यो, दाल कि त माछा मासु कि त गेडागुडी होइन, तर एक छाक तरकारी हुनै पर्यो। दिनभरिमा एक छाक हरियो परियो सिजनको हिसाबले भयो भने अझै राम्रो, त्यसले पोटासियम दिन्छ, हजुरको प्रेसर मेन्टेन गर्नलाई हेल्प गर्छ होइन। अनि सलाद जे चाना भए पनि गाजर, काँक्रो, मुला आफ्नो कन्डिसनको हिसाबले त्यो भएको राम्रो। अझ हाम्रो त पुरानो चलन जुन गुन्द्रुकको अचारहरू खाने गर्ने बानी थियो नि, कि त भनौँ बोतलको अचारहरू, धेरै हजुरको कन्ट्रोभर्सी भएको बोतलको अचार राम्रो हो कि होइन भनेर, राम्रो हो। तर हाम्रो बानी के हुन्छ त भन्दाखेरि एक वर्ष टिकाउँछु भनेर टन्नै तेल टन्नै हजुरको नुन हालिन्छ, त्यो भएपछि त्यो अनहेल्दी भयो होइन, प्रेसर बढाउने चान्सेस हुन्छ। बरु पुरै परिवारले खाने, म 3 महिना टिकाउँछु भन्यो भने कन्ट्रोल्ड अमाउन्टमा चाहिँ हजुरको तेल नुन हालेको छ भने त्यो एकदमै राम्रो। किन भन्दा आन्द्रामा हजुरको राम्रो र नराम्रो कीटाणुहरू मिलेर बसेका हुन्छन्। जब त्यही मिलन चाहिँ डिस्टर्ब हुन जान्छ, अलिकति झगडा हुन थाल्छ राम्रो र नराम्रो ब्याक्टेरियामा, त्यसपछि हजुरको ग्यास्ट्राइटिस हुने, ग्यास प्रडक्सन हुने, पेट बटारिने यस्तो समस्याहरू हुन थाल्छ होइन। त्यही भएर आफ्नो दिनभरिमा चाहिँ केही न केही खाँदेको कुरा चाहिँ हुन पर्यो, चाहे त्यो हजुर बिहान खानुहोस् या स्न्याक्सहरूमा खानुहोस् होइन, गुन्द्रुक, तामा, खाँदेको अचार, टोफू भयो, यस्तो कुराहरूलाई चाहिँ अलिकति रेगुलरली गऱ्यो भने राम्रो। नास्ताको कुरा गर्दाखेरि चाहिँ हजुरको धेरैको च्यालेन्ज चाहिँ नास्तामै देख्यौँ क्या हामीले। अब मिताहारामा पनि खाजा के खाने भनेर हुन्छ क्या धेरैजनालाई चाहिँ होइन। अब धेरै त्यही भएर चाहिँ अलिकति फास्ट फुडतिर गइन्छ, अलिकति अनहेल्दीतिर गइन्छ होइन। तर हजुरको सिम्पल केही गर्नै पर्दैन। मैले अब अफिसमा एक बटा चाहिँ भुटेको मखाना राखेको छु रे होइन, एक हप्ता म त्यो खाएँ, त्यसपछि भुटेको चनाहरू भयो, कि त चटपटे पनि ठिक छ, चटपटे पनि हेल्दी हो, चना हाल्नु हजुर, प्याज टमाटर हाल्नु, काँक्रा टमाटरहरू हाल्न मिल्यो। हजुरको भुजा पनि हेल्दी हो, पफ्ड राइस भनिन्छ नि हाम्रो चटपटे बनाउँदा, त्यो पनि हेल्दी हो, त्यो पनि खान मिल्यो। बस प्याकेटको अरू कुराहरू चाहिँ नमिसाउँदाखेरि राम्रो यसमा होइन, किन भन्दाखेरि यसले फेरि शरीरलाई नराम्रो गर्न थाल्छ। त्यो सँगसँगै खाजासँगै हजुरले के गर्दा भयो त भन्दाखेरि फलफुल हाल्ने। अनि अर्को एकदमै इम्पोर्टेन्ट कुरा यो हजुरको आलमन्ड्स, वालनट्स कि त आलसहरू भनौँ होइन, यो चाहिँ वर्षको एकचोटि भाइ मसलामा मात्रै होइन, हजुरको दिनदिनै मात्रा मिलाएर आफूलाई चाहिने हिसाबले भात खाए जस्तै यो खानेकुराहरू खानुभयो भने चाहिँ जुन हामी फिस ओइल खोज्छौँ नि होइन, तर हाम्रो आलसमा, नेपाली आलसमै हजुरको ओखरमै मजाले ओमेगा 3 हुन्छ।
जसले चाहिँ नराम्रो कोलेस्ट्रोल बढिरहेछ भने त्यसलाई चाहिँ कन्ट्रोल गर्न हेल्प गर्छ, बच्चाहरूको ब्रेन डेभलपमेन्टमा हेल्प गर्छ, हाम्रो अडल्ट्सहरूको प्लस ओल्ड एजमा पनि हजुरको मसल मास फ्याटहरूमा हेल्प गर्छ। त्यही भएर यो कुरा पनि इम्पोर्टेन्ट भयो। राति चाहिँ किन हामी अब बिहान चाहिँ अलिकति हेभी खान मिल्यो, राति चाहिँ लाइट खानु भन्नुको रिजन चाहिँ राति हुँदै गएपछि जिउलाई चाहिँ अलिकति हजुरको पचाउन गाह्रो हुँदै जान्छ, किन भन्दा मेटाबोलिजम चाहिँ अलिक स्लो हुँदै जान्छ। त्यही भएर राति चाहिँ अलिकति लाइट खाने, अब हजुरको खाना भन्दा पनि सकिन्छ भने चाहिँ ग्लुटेन नभएको यो हजुरको कोदो फापरको रोटीहरू भयो, त्यो पच्दैन भने बेसन ओट्सको रोटीहरू भयो, कि त चामलकै गिटो रोटी पनि हजुरको कुनै पनि प्रोटिनको सोर्सेस तरकारीहरूसँग एक छाक तरकारी भयो भयो। अनि सलाद चाहिँ हुनुको रिजन चाहिँ हजुरको जति अब सपोज मैले माछा मासु खाइरहेको छु भने चाहिँ त्यो प्रोटिनलाई पचाउनलाई चाहिँ रेसा फाइबर एकदमै चाहिन्छ, त्यही भएर त्यो चाहिँ इन्स्योर गर्नुपर्छ। सो दिनभरि हजुरको यसरी मिलाउनु भयो भने बिस्तारै हजुरको जिउमा प्रगति देखिन थाल्छ क्या।